नमस्कार, ट्रिकी वर्ल्ड युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। धेरै समयपछि आज म फेरि लाइभ क्लास ल्याएर तपाईहरुको माझ उपस्थित भएको छु। आज मैले खरिदार 2076 सालको खरिदारमा सोधेका जम्मै म्याथ प्रश्नहरू तपाईहरुको माझ हल गराउने प्रयास गर्नेछु। खरिदार 2076 का म्याथ प्रश्नहरू कसरी सल्भ गर्ने भनेर। सम्भवतः तपाईहरु यो जम्मै क्वेसनहरू समेत सार्नुहोला र पेन र हातमा कपी लिएर बस्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। यो क्वेसन सार्नुहोला, यही मोडलको क्वेसन मात्रै हाम्रो आउने गर्छ, किनकि यो 76 सालमा सोधेको खरिदारको प्रश्न हो। ल अब हामी फटाफट प्रश्नतर्फ पनि जान्छौँ। ए र बी मिली कुनै काम एक दिनमा सक्ने रहेछन्। ए एक्लैले सो काम गर्न 2 दिन लाग्ने रहेछ भने बी एक्लैलाई सो काम गर्न कति दिन लाग्ला भन्ने हाम्रो प्रश्न सोधेको छ है। ए र बी मिलेर चाहिँ कुनै काम 2 दिनमा सक्ने गर्छ। ए र बी मिलेर कुनै काम चाहिँ एक दिनमा सक्छन्, एक दिनमा दुवै मिलेर सक्ने भए। ए एक्लैलाई सो काम गर्नु छ भने 2 दिन लाग्छ भने बी एक्लैलाई सो काम गर्न कति दिन लाग्ला भनेर क्वेसन सोधेको छ। अप्सनमा दिएको छ आधा दिन, एक चौथाइ दिन, 2 दिन र 4 दिन अप्सन छ। अब सिम्पली रूपमा हामीले यस्तो क्वेसन हेर्दाखेरि चाहिँ त्यत्तिकै पनि थाहा भइहाल्छ, दुईजना मिलेर एक काम गर्छन् भने आधा आधा काम गर्छन् भन्ने बुझ्नुपर्छ हामीले। ए र बी दुईजना मिलेर एक काम गरेका छन् भने आधा एले गर्छ आधा बीले गर्छ भनेको मतलब त्यो हुन्छ। अब आधा एले गर्छ आधा बीले गर्छ भन्नुको मतलब एले जति गर्छ उति बीले गर्छ, एलाई जति दिन लाग्छ उति दिन बीलाई लाग्छ, एलाई 2 दिन लागेको छ बीलाई पनि 2 दिन लागेको छ, 2 दिन हुनसक्छ, सी अप्सन भयो। यसरी पनि हामी सर्टकट गर्न सक्छौँ, तर त्यो पछिको कुरो भयो। तर पहिले कन्सेप्ट कसरी बुझ्ने भन्ने म तपाईँहरूलाई हिसाब गरेर देखाउँछु। त्यो चाहिँ जति छिटो प्र्याक्टिस गरे त्यति छिटो यसरी चाहिँ गर्न मिल्ने हो। तर हामी सिक्दाखेरि चाहिँ सुरुदेखि कसरी गर्ने यस्तो हिसाब भनेर हामी सिक्छौँ। सिक्न पनि फेरि स्कुलमा पढेको तरिकाले सिक्दैनौँ, हामी एकदम सर्टकट तरिकाले यस्तो हिसाब कसरी गर्छौँ भन्ने सोच्छौँ। यसलाई समय र काम भन्छ। यदि क्वेसनमा समय र काम दिएको छ भने, समय र कामको क्वेसन दिएको छ भने तपाईँको दिमागमा अरू सबै चिज हटाइदिनुहोस्, यति चिज याद राख्नुहोस्, उल्टो जोड्ने अनि सुल्टो, उल्टो जोड्ने सुल्टो, यति चिज मात्र तपाईँको दिमागमा राख्नुहोस् है। उल्टो जोड्ने सुल्टो, यो सूत्र नै भयो तपाईँहरूको लागि, उल्टो जोड्ने सुल्टो, यो सम्झिनुहोस् है। यो सम्झ्यो भने तपाईँ जति पनि समय र काम सम्बन्धीको हिसाबहरू फटाफट गर्न सक्नुहुन्छ। ल कसरी गर्ने म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस् है, ए र बी मिली कुनै काम गर्छन्, ए र बी मिली कुनै काम गर्छन् भने दुईजना मिलेर गर्ने काम, दुई मिलेर गर्ने काम बराबर यो उल्टो जोड्ने सुल्टो हुन्छ। दुई मिलेर गर्ने जुन काम गर्छन् नि त्यो गर्ने काम बराबर यो उल्टो जोड्ने र सुल्टो हुन्छ है। ल फटाफट सूत्र अनुसार जाउँ, उल्टो जोड्ने र सुल्टो गरौँ है। यहाँ हेर्नुहोस् त, अगाडिको छोडिदिनुहोस्, दुईजना मिलेर एक काम गरे हो नि त्यो बराबर हो है। अब हेर्नुहोस्, ए एक्लैले सो काम गर्न 2 दिन लाग्छ भने ए र बी कुन कुन नम्बर छ, नम्बर हेरौँ पहिला। यहाँ लेटर के के छ, एउटा ए छ एउटा बी छ, बस भइहाल्यो। अब एलाई उल्टो गरिदिउँ, एलाई पनि उल्टो गर्ने भन्नुको मतलब रिभर्स गर्ने हो, 1 अपन ए गर्ने। बीलाई उल्टो गर्ने भन्नुको मतलब बीको पनि रिभर्स गर्ने, 1 अपन बी गर्ने। दुईटैलाई उल्टो गर्यौँ, दुईटैलाई उल्टो गर्यौँ, उल्टो गरिसकेपछि ए र बीलाई हामीले जोड दियौँ। उल्टो गरेर जोड्ने, उल्टो गरेर जोड्ने भनेको यो के हो, दुई मिलेर गर्ने काम हो। उल्टो गरेर जोड्ने भनेको दुई मिलेर गर्ने काम हो, दुई मिलेर गर्ने काम भनेको ए प्लस बी भयो। यति गर्ने, पहिले नम्बरमा लेटर मात्र लेख्ने, ए बी सी के दिएको छ, दुई मिलेर गरेको छ भने बराबरमा ए प्लस बी गरिदिने अनि दुईटैलाई उल्टो गर्ने। अब यसभन्दा पछि उल्टो गरिसकेपछि अब भ्यालु राख्नु पर्यो, ए को कति छ बी को कति छ भन्ने भ्यालु राखौँ। क्वेसनमा हेरौँ सरसर्ती, एलाई सो काम गर्न कति दिन लागेको छ त, 2 दिन लागेको छ। बीलाई कति दिन लाग्ला भनेको बीको क्वेसन, बीको भ्यालु दिएको छैन, बीको ठाउँमा हामीले वाट राख्छौँ। एलाई 2 दिन लागेको छ भने 1 अपन 2 लेखौँ, प्लस बीको दिएको छ त, दिएको छैन, बीको दिएको छैन भने बीको बी नै राखौँ बराबर। अब दुईटै ए प्लस बी दुईटै मिलेर कति दिनमा सकेका छन् त, एक दिनमा सकेका छन्, दुईटैको भ्यालु 1 भयो, दुईटैको ठाउँमा हामीले के राख्यौँ त, 1 राख्यौँ। 1 अपन 1 हो, यो माथिको 1, ए प्लस बीको भ्यालु 1 हो, 1 अपन 1 भने 1 नै हो, 1ले जतिलाई डिभाइड गऱ्यो भने 1 नै भयो, त्यो केही फरक परेन है। अब हामीलाई चाहिने के हो त, 1 अपन बी चाहियो। 1 अपन बी बराबर यो 1ले 1लाई भाग गर्नु भनेको 1 नै हो, अनि यता चाहिँ यो प्लसमा छ भने उता इक्वल टु भन्दा उता गयो भने माइनसमा जान्छ है। यो 1 अपन 2 भनेको प्लसमा छ, प्लसमा गयो भने यता गयो भने माइनसमा जान्छ, 1 माइनस 1 अपन 2 हुन्छ है।
अब यसभन्दा पछि हेर्नु, वान अपन बीको वान अपन बी नै भइहाल्यो। अब एकबाट आधा घटायो भने आधा हुन्छ, वानबाट वान अपन टू घटायो भने वान अपन टू हुन्छ। कसरी हुन्छ हेर्नुहोस् त, यो टूले वानलाई गुणन गर्नुपर्ने नि, टू वान जा टू माइनस वान अपन टू गर्ने हो नि त। यो टू माइनस वान भने वान भयो, वान अपन टू नै भयो, भइसक्यो। अब अन्तिममा फेरि के गर्ने, पहिले हामीले उल्टो गऱ्यौँ, ए को वान अपन ए, बीको one upon B, A plus बीको one upon A plus B गऱ्यौँ, त्यसपछि जोड्ने, यो बिचमा जोड दियौँ। अब के गर्ने, सुल्टो गर्ने, सुल्टो गरिदिनु। वान अपन बीको सुल्टो बी, वान अपन टूको सुल्टो टू, बी बराबर कति आयो त, टू आयो। अर्थात् बीलाई सो काम गर्न 2 दिन लाग्ने रहेछ। बुझ्नुभयो नि? यति थाहा पाउनुहोस्, उल्टो जोड्ने सुल्टो थाहा पाउनुहोस्। समय र काम सम्बन्धी जस्तो हिसाब पनि तपाईँहरू गर्न सक्नुहुन्छ। अब दोस्रो प्रश्न, दोस्रो प्रश्न समेत समय र कामको यस प्रकार रहेको छ। कुनै काम पुरा गर्न ए लाई बी को दोब्बर र सी को तेब्बर लाग्छ। अब यसमा हेरिहाल्नुहोस्, काम कति कति गर्छन् भन्ने कुरो हो। ए ले चाहिँ बी भन्दा डबल काम गर्छ, अर्थात् ए ले एक्स काम गर्छ भने बी ले एक्स अपन टू काम गर्छ, बी ले कम काम गर्छ नि। सी ले झन् एक्स अपन थ्री काम गर्छ, यसको तेब्बर कम काम गर्छ। तिनैजना मिलेर सो काम गरे त्यो काम 10 दिनमा पुरा हुन्छ। तिनजना मिलेर गऱ्यो भने 10 दिनमा पुरा हुन्छ भने बी एक्लैलाई सो काम पुरा गर्न कति दिन लाग्ला? यो चाहिँ म्याक्सिमम सोध्ने क्वेसन हो। अप्सन दिएको छ 60 दिन, 45 दिन, 30 दिन र 20 दिन। 76मा सोधेको प्रश्न हो यो पनि। ल अब हेर्नुहोस्, अब के गर्नु पर्दैन, उल्टो गर्ने, जोडिदिने, अन्तिममा सुल्टो गर्ने, सिद्धिहाल्यो, काम खत्तम। तर पहिले यसको काम चाहिँ थाहा पाउनुपर्छ है, ए को काम कति हो, बी को काम कति हो, सी को काम कति हो। ए लाई बी को दोब्बर सी को तेब्बर भनेपछि ए ले बढी काम गरेको छ, बी ले कम काम गरेको छ, सी ले झनै कम काम गरेको छ। अब ए को काम हामीले एक्स मानौँ, ए को काम बराबर हामीले एक्स मानौँ भने बी ले ए लाई त बी को दोब्बर गरेको छ भने बी ले ए भन्दा कम गरेको हुन्छ। बी को काम भनेको एक्स अपन टू भयो। अनि अब सी को काम झन् एक्स अपन थ्री भयो। यसको तेब्बर बढी एले गरेको थियो भने तेब्बर कम गरे हुनु पर्यो यसले। ए को काम एक्स भयो, बी को काम एक्स अपन टू भयो, सी को काम एक्स अपन थ्री भयो। यसरी एक्स एक्स राख्दा पनि हुन्छ र यसलाई सिक्स एक्स, बीलाई टू एक्स र यसलाई थ्री एक्स बनाएर, यसलाई थ्री एक्स, यसलाई टू एक्स बनाएर राख्दा पनि हुन्छ। यसरी चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। ल अब सबैको काम भइसक्यो, अब सूत्रतर्फ जाउँ हामी। सूत्र के हो त? अब सबैलाई पहिले उल्टो गरौँ, उल्टो गर्ने, त्यसपछि जोड्ने, त्यसपछि अन्तिममा सुल्टो गर्ने हो। सुल्टो गर्ने। अब उल्टो गरौँ पहिले। ए को उल्टो वान अपन ए, बी को उल्टो वान अपन बी, यसमा सी पनि छ, सी को उल्टो वान अपन सी, तिनटै मिलेर गर्ने काम भनेको A plus B plus C है, तिनटै मिलेर A plus B plus C। ल वान अपन ए हेरौँ, अब भ्यालु राखिदिउँ। ए को काम एक्स छ, हेर्नुहोस् त, ए को काम एक्स छ भने ए को ठाउँमा हामीले के राख्यौँ त, वान अपन एक्स राखिदिउँ, प्लस बी को काम एक्स अपन टू छ, वान वानै भइहाल्यो, अपनमा फेरि एक्स अपन टू यस्तो हुन्छ, प्लस सी को काम एक्स अपन थ्री छ, वान वानै भइहाल्यो, सी को ठाउँमा चाहिँ एक्स अपन थ्री राख्ने, इक्वल टु तिनटै मिलेर A plus B plus C तिनटैको काम। अब हेर्नुहोस् क्वेसनमा जानुहोस्, त्यो काम 10 दिनमा पुरा गर्छन्, ती सबैजना मिलेर सो काम 10 दिनमा पुरा गर्छन् भने तिनटैको काम बराबर 10 छ, वान अपन 10 हामीले राख्यौँ। ल अब क्यालकुलेसन गरौँ। वान अपन एक्सको वान अपन एक्स हुन्छ। एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ भने एउटा भन्दा तल अर्को, अर्को भन्दा तल अर्को छ भने यो सिधै माथि जान्छ, टू अपन एक्स भयो। अनि यसमा पनि एक भन्दा तल अर्को, अर्को भन्दा तल अर्को छ भने पनि यो सिधै माथि जान्छ, थ्री अपन एक्स भयो, इक्वल टु वान अपन टेन छ। अब तल तिनवटा एक्स छन् भने एक दुई तिनवटा एक्स छन् भने एउटै एक्स लेख्ने गरिन्छ, माथिको नम्बरलाई जोड दिने, 3 2 5, 5 र 1 6, 6 अपन एक्स बराबर वान अपन टेन भयो। अब यसभन्दा पछि हामीले क्रस मल्टिप्लाई उल्टो गरिदिउँ, 6 अपन एक्स छ भने एक्स अपन 6 गरिदिउँ, टेन अपन एक छ भने टेन भयो। अब एक्स बराबर 6 भागमा छ, यता गुणान गर्नु पर्यो। एक्स बराबर यो 6 योसँग गुणान हुन्छ, 10 छक्का 60 भयो। एक्सको भ्यालु हामीले 60 आइसक्यो। बस एक्सको भ्यालु आइसकेपछि अब हामीलाई सजिलो भइगयो, जे सोधेछ त्यसको काम गराइदिउँ। अब यो क्वेसनमा हेर्न जाउँ, फेरि क्वेसनमा हेरौँ। बी एक्लैले, क्वेसनले के भनेको छ, बी एक्लैले सो काम कति दिनमा पुरा गर्छ। अब बीको काम हेरौँ, बीको काम कति हो, एक्स अपन टू हो। एक्सको मान कति आएछ हाम्रो हेरौँ त, एक्सको मान 60 आइसकेको छ। अब बीको काममा एक्सको मान राखिदिउँ, एक्स अपन टू भनेपछि एक्सको काम 60 आएछ, 60 अपन टू कति भयो त, 30 भयो। 30 छ अप्सनमा, छ अप्सन सीमा 30 दिन छ। त्यसैले हाम्रो अप्सन सी अर्थात् 30 दिन राइट भयो। यसरी चाहिँ गर्नुपर्छ। एक एक नियम सम्बन्धी नै तेस्रो नियम सोधेको, तेस्रो प्रश्न सोधेको थियो, एउटा मानिसलाई 203 किलोमिटर हिँड्न 7 दिन लाग्छ भने 307 किलोमिटर हिँड्न कति दिन लाग्छ? यसमा उल्टो सुल्टो गर्नु पर्दैन, किनकि एउटा मात्र मानिस छ, दुईटा मानिस भए उल्टो गर्थ्यौँ जोड्थ्यौँ। एउटा मात्र मानिस छ भने त्यसको युनिट निकाल्ने, युनिट अर्थात् एक दिनमा कति काम गर्छ वा एक काम गर्न कति दिन लाग्छ त्यो निकाल्ने। यसको लागि पनि हाम्रो अन्तिममा के सोधेको छ, दिन सोधेको छ भने दिनलाई लास्ट गर्ने। 203 किलोमिटर 7 दिन छ, दिनलाई लास्ट गर्ने। दुई ल गरौँ, 203 किलोमिटर 7 दिन जे सोधेको छ त्यसलाई चाहिँ हामीले लास्ट गर्ने है। दिन सोधेको छ भने दिनलाई लास्ट गर्ने। 203 किलोमिटर हिँड्न 7 दिन लाउँछ, 203 किलोमिटर हिँड्न 7 दिन लाउँछ। अब हामीलाई चाहिने एक, जहिले पनि 1 किलोमिटर हिँड्न निकाल्नुपर्छ। 377 किलोमिटर निकाल्नको लागि पहिले 1 किलोमिटर निकाल्नुपर्छ, 1 किलोमिटरको निकाल्नु पर्यो। अब यसमा घट्यो भने चाहिँ, घट्यो भने डिभाइड गर्ने, घट्यो भने डिभाइड गर्ने, बढ्यो भने मल्टिप्लाई गर्ने, यो चिज थाहा पाउने, बढ्यो भने मल्टिप्लाई गर्ने। अब 203बाट 1 पक्कै पनि घट्यो, घट्यो भने डिभाइड गर्ने, 7 अपन 203 डिभाइड गऱ्यौँ है। अब यसभन्दा पछि सोधेको छ 377 को सोधेको छ भने 377 निकाल्ने। अब 1बाट 377 के भयो, बढ्यो, बढ्यो भने मल्टिप्लाई गर्ने। 7 अपन 203 चाहिँ पहिले थियो, यसमा 377 मल्टिप्लाई गर्ने। ल, यो क्यालकुलेसन गर्दा जति आउँछ त्यति नै हो। अब क्यालकुलेसन गर्दाखेरि फटाफट छिटो तरिकाले गर्नु पर्यो। 377लाई पहिले 7ले मल्टिप्लाई गर्ने, 7 7 जा 49, 7 7 जा 49, 50, 51, 52, 53, 5 यहाँ लेख्ने, 3 लेख्ने, 7 3 जा 21, 21 र 5 26, 2639 भयो। 2639लाई 203ले भाग गर्नुपर्ने छ, 203ले भाग गर्नु, 203 एका 203 भयो। अब माइनस गर्दाखेरि 609 बाँकी रह्यो, 203 3 3 609 भयो। अर्थात् हाम्रो कति आयो त क्वेसन, 13 आयो। 13 दिन राइट आन्सर रहेछ। 13 दिन अप्सनमा छ कि छैन? अप्सन बीमा 13 दिन छ, 13 दिन is a right answer. 76 सालकै खरिदारको चौथो प्रश्न यस प्रकार रहेको छ। 35 जना मानिसले कुनै काम 36 दिनमा पुरा गर्न सक्छन्, 42 दिनमा त्यो काम पुरा गर्न कति मानिस चाहिएला? यसमा 35 जना मानिसले 36 दिनमा पुरा गर्छन् भने चाहिँ हामीले एकाइ निकाल्नुपर्छ, एकजनाको निकाल्नुपर्छ। अन्तिममा के सोधेको छ त्यसलाई अन्तिममा राख्ने। अन्तिममा कति मानिस सोधेको छ, मानिस सोधेको छ भने मानिसलाई अन्तिममा राख्ने, पहिले दिन राख्ने, 36 दिन 35 जना, सोधेकोलाई अन्तिममा राख्ने, 36 दिन, 36 दिन अनि 35 जना, 36 दिन यता 35 राख्ने, 35 जना। अब हामीले एक दिनको निकाल्नुपर्छ, जहिले पनि एक निकाल्नुपर्छ। एक दिन निकाल्यो भने एक 36 भन्दा एक, एक दिनको, एक दिनमा 36 दिनमा 35 जना चाहिन्छन् काम गर्न भनेपछि एक दिनमा काम गर्न त धेरैजना चाहिएलान् है, यो चाहिँ ध्यान दिनुपर्छ। 36 दिनमा काम गर्न 35 जना चाहिन्छन्, 35 जना मिलेर 36 दिनमा काम गर्छन्। त्यो काम एकै दिनमा सक्नुपर्ने छ भने त मान्छे धेरै चाहिएला, धेरै मान्छे चाहिएला भनेपछि गुणन गर्नु पर्यो, 35 इन्टु 36 जना चाहिन्छन्। अब त्यसपछि त्यो काम 42 दिनमा सिद्धाउनु पर्ने छ, 42 दिनमा सिद्धाउनु पर्ने छ भने 42 दिनमा सिद्धाउनु पर्ने छ। अब त्यो यो एक दिनमा यति जना चाहियो, 42 दिनमा त कमजनाले पनि सिद्धाउँछ। 42 दिनमा सिद्धाउनु पर्ने छ भने कमजना चाहिन्छ, कम चाहिने बित्तिकै हामीले भाग गर्नु पर्यो। 35 इन्टु 36 पहिले नै छ, अब 42ले यसलाई भाग गरिदिनु पर्ने, भागा 42, 35 इन्टु 36, 35 36 गुणन गर्ने, 42ले भाग गर्ने। अब भाग गरौँ, 42 36 भनेपछि 18 दुना 36, 42को 21 दुना 42 भयो, अनि 3 3 जान्छ, 3 6 तिया 18, 7 तिया 21, 35 इन्टु 6 गर्ने अनि 7ले भाग गर्ने, 35 इन्टु 6 गर्ने अनि 7ले भाग गर्ने। 35लाई 6ले गुणन गर्नु पर्यो, 6 पञ्चे 30को 0 3, 6 तिया 18, 19 20 21, 210 भयो। 210लाई 7ले भाग गऱ्यो भने 7 तिया 21 भयो, 0 रह्यो 0, 30 भयो। 30 मानिस चाहिन्छन्। अब अप्सनमा हेर्नुहोस्, 30 डीमा छ हाम्रो, डी राइट आन्सर भयो। यसरी यो हिसाब गर्न सकिन्छ। समय र काम सम्बन्धी चारवटा हिसाब मात्रै दिएको थियो। अब पाँचौँ नम्बरको हिसाब चाहिँ भिन्न र प्रतिशत सम्बन्धी दिएको थियो। पाँचौँ नम्बरको प्रश्न यस प्रकार रहेको छ, 2/5 प्रतिशतको भिन्न बराबर कति हुन्छ भनेर प्रश्न सोधेको थियो। 2/5 प्रतिशतको भिन्न कति हुन्छ भन्ने बित्तिकै अप्सनमा दिएको छ 1/40, 1/225, 1/250 र 1/500 छ। अब क्वेसनमा सोधेको छ 2/5 प्रतिशत, अब त्यही हामीले लेखौँ, 2/5 लेखौँ। प्रतिशत भनेको पर भनेको भागा हो, शत भनेको 100 हो, अर्थात् 100ले भाग गर्ने। पहिले चाहिँ 2/5 छ, त्यस पछाडि 100ले भाग गर्ने। अब यसलाई भाग छ, अब यसलाई यस्तो गर्नुपर्छ, यो 2/5 एउटा भिन्न भयो, अर्को भिन्न 100 छ भने 100 भन्नुको मतलब 100को पनि अपन 1 गर्न मिल्छ, 100को तल 1 हुन्छ है। यो मेन भिन्न, मेन चाहिँ यो भयो, 2/5 एउटा भयो, एउटा 100 अर्थात् 100 अपन 1 गर्न मिल्छ। यो किन गरेको भने चाहिँ यसलाई हामीले उल्टाउनको लागि, 100 अपन 1 नगरेर यत्तिकै बुझ्दाखेरि पनि भइहाल्छ, हुन त त्यो एकै गर्नुपर्छ भन्ने छैन। अब यसलाई उल्टाउनु पर्यो, 2/5 छ, यो भागा छ, भागलाई गुणन गर्दाखेरि यो तलको भिन्नलाई उल्टाउनु पर्छ। 100 अपन 1 छ भने 1 अपन 100 गर्नुपर्छ, भिन्न उल्टिन्छ, भिन्न उल्टियो। अब गुणन गर्नुहोस्, 2ले 1लाई गुणन गर्दाखेरि 2 नै भयो, 100ले 5लाई गुणन गर्दाखेरि 500 भयो, 2लाई 500लाई फेरि भाग जान्छ, 2 एका 2, 250 दुना 500 अर्थात् 1 अपन 250 भयो। अप्सनमा 1 अपन 250 छ कि छैन हेर्नुहोस्, अप्सनमा सीमा दिएको छ 1 अपन 250। यसरी हामीले सीको आन्सर राइट गर्ने। पाँचवटा प्रश्नको उत्तर मैले तपाईँहरूलाई लेखेर सल्भ गराइ नै सकेँ। बाँकी प्रश्नको उत्तर हामी क्रमशः राख्ने नै छौँ। तपाईँहरूलाई कस्तो लाग्यो? प्लिज यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै अहिलेको लागि म बिदा हुन्छु। हवस् त, नमस्ते।